नमस्कार, म छु योग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा तपाईँको घरमा यदि कोही कुनै प्रकृतिको नकारात्मक ऊर्जा छ यदि भने त्यो ऊर्जालाई चाहिँ तपाईँले कसरी हटाउने, तपाईँको घरमा यदि तपाईँलाई एक किसिमको उदासीपन हुने गर्छ, तपाईँलाई तपाईँको घरमा भित्रबाट मन खुसी हुँदैन, मनमा एक किसिमको बेचैनी अनुभव हुन्छ, घरमा चिडचिडे वातावरण सिर्जना हुन्छ, तपाईँ आफ्नो घरमा बसिसके पछाडि चिडचिडे स्वभावको हुनुहुन्छ, तपाईँको घरमा बरकत हुँदैन, कुनै पनि चिज महिना दिनलाई भनेर ल्याएको चिज 15 दिनमा सकिन्छ, बच्चा बच्चीहरूमा अटेरीपन बढ्छ। यदि यस्तो समस्या छ यदि भने हुनसक्छ तपाईँको घरमा कोही कुनै नकारात्मक ऊर्जा शक्तिको सञ्चार भइराखेको हुनसक्छ। अब तपाईँ हाम्रो घरमा नकारात्मक ऊर्जा शक्तिको सञ्चार हुन्छ चाहिँ कसरी त, के कारणले हुन्छ त? तपाईँ हाम्रो घरमा नकारात्मक ऊर्जा शक्तिको सञ्चार हुनुको कारण चाहिँ हुनसक्छ तपाईँको घरमा भएको वास्तुदोष पनि हुनसक्छ। हुनसक्छ तपाईँको घरमा बिग्रिएका भत्किएका इलेक्ट्रिकल आइटमहरू जुन हुन्छन् नि, हो त्यो सामानको कारणले पनि त्यो ऊर्जा, खराब ऊर्जा चाहिँ बनेको हुनसक्छ। हुनसक्छ अर्को कुरा फेरि जस्तो मान्नुहोस् कि तपाईँको घरमा धेरै मान्छेहरूको आवतजावत हुने गर्छ यदि भने भिन्न भिन्न व्यक्तिहरूको शरीरमा नि भिन्न भिन्न प्रकृतिको अरोरा हुने गर्छ। कतिपयको शरीरमा एकदमै राम्रो प्रकृतिको अरोरा हुन्छ भने कतिपय व्यक्तिहरूको चाहिँ एकदम ब्याड अरोरा हुन्छ। र तपाईँको घरमा धेरै व्यक्तिको आवतजावत हुँदा पनि भिन्न भिन्न व्यक्तिहरूको अरोरा, भिन्न भिन्न व्यक्तिको शरीरबाट निस्किएको तरङ्ग, कतिपय व्यक्तिको शरीरबाट निस्किएको तरङ्ग अत्यन्तै सकारात्मक तरङ्ग हुन्छ भने कतिपय व्यक्तिहरूको शरीरबाट निस्कने तरङ्ग चाहिँ खराब प्रकृतिको हुन्छ। र तपाईँको घरमा धेरै व्यक्तिको आवतजावत हुँदै गर्दा त्यो धेरै प्रकृतिका व्यक्तिहरूको शरीरबाट निक्लिएको तरङ्ग जुन हुन्छ नि, त्यो तरङ्ग शक्तिको कारणले गर्दा पनि तपाईँको घरमा नकारात्मक ऊर्जा शक्ति प्रवाह भएको पनि हुनसक्छ। अनि त्यसै गरी पृथ्वीमा पनि, वायुमण्डलमा पनि एक समय, विशेष गरी 24 घन्टामा 2 समय, 12 घन्टामा एक समय खराब ऊर्जा शक्तिको प्रवाह हुने गर्छ। हुनसक्छ तपाईँको घर कोही कुनै बाटोको आडमा छ, त्यो बाटो हुँदै चाहिँ त्यो बाटोको एरियामा चाहिँ तपाईँको खराब ऊर्जा शक्ति प्रवाह हुने गर्छ। मान्नुहोस् कि उदाहरणका लागि त्यो बाटोमा खराब ऊर्जा शक्ति प्रवाह भइराखेको छ र तपाईँको घरमा त्यही बाटो हुँदै कोही मान्छे आउँदैछ भने त्यो बाटोमा प्रवाह भइराखेको खराब ऊर्जा शक्तिलाई छोएर व्यक्ति जब तपाईँको घरमा जान्छ नि, त्यति बेला त्यो व्यक्ति सँगसँगै त्यो बाहिरको खराब ऊर्जा जुन छ नि त्यो तपाईँको घरमा प्रवेश गर्ने माहौल, घरभित्र प्रवेश गर्ने वातावरण पनि बनेर तपाईँको घरमा चाहिँ खराब ऊर्जा शक्तिको प्रवेश भएको पनि हुनसक्छ। जब त्यो खराब ऊर्जा शक्तिको प्रवेश हुन्छ नि तपाईँको घरमा, त्यस पछाडि चाहिँ तपाईँमा चिडचिडेपन आउने हुन्छ, तपाईँलाई चाहिँ नि भित्रैबाट उदासी आउने हुन्छ, आफ्नो बालबच्चाहरू पनि अटेरो प्रकृतिको बन्ने हुन्छ, तपाईँले चाहिँ नि आफ्नो घरमा महिना दिनलाई ल्याएको सामान 15 दिनमा सकिने हुन्छ। यी र यस्तै विविध प्रकृतिको समस्याहरू देखिने हुन्छ है। यदि तपाईँलाई आफ्नो घरभित्र चिडचिडे माहौल बनेको जस्तो लाग्छ, एकअर्कामा प्रेम भाव जुन हुन्छ नि, मैत्री भाव समेत नभएको जस्तो आभास हुन्छ र मैले बताएको जस्तै समस्या चाहिँ तपाईँले महसुस गर्नुहुन्छ यदि भने त्यसका लागि तपाईँले एउटा उपाय गर्न सक्नुहुन्छ, जुन उपाय अत्यन्तै राम्रो काम गर्ने उपाय हो। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा औँसीको दिन पारेर यो प्रयोग चाहिँ तपाईँले औँसीको दिन पारेर गर्नुपर्छ।
अब यो प्रयोग गर्नका लागि तपाईले सबैभन्दा पहिला सामान बनाउनु पर्छ, जुन सामान त बजारमा किन्न पाइँदैन, तपाई आफैले बनाउने हो है। अब त्यसका लागि के गर्ने त भन्दा जुन मास हुन्छ नि, दाल खाने मास, त्यसको पिठो बनाउनुस् पिसेर है, मिक्सरमा पिसेर होस् अथवा मिलमा पिसेर होस्, त्यसको पिठो बनाउनुस् र त्योबाट एउटा बत्ती बनाउनुस् है। त्यो पिठोलाई पानी हालेर मुछेर तपाईले चाहिँ नि एउटा बत्ती जुन पाला बनाइन्छ नि त्यस्तै एउटा बत्ती बनाउनुस् र त्यसलाई चाहिँ घाममा सुकाएर राख्नुहोस्। अनि जब औँसीको टाइम आउँछ नि, औँसीको टाइममा चाहिँ तपाईले त्यो पाला बनाउनु भने जुन त्यो पालामा सर्स्युको तेल हालेर एउटा बत्ती बाल्नुहोस्। एउटाको अर्थ एक जोर बत्ती बाल्नुहोस्, एक जोर बत्ती बाल्नुहोस् तपाईले सर्स्युको तेलमा है। त्यो चाहिँ तपाईको कसरी कहाँनिर बाल्ने त भन्दा औँसीको दिन बाल्नुपर्छ है। र तपाईले त्यो बत्ती बाल्दा चाहिँ आफ्नो घर जुन हुन्छ नि, घरको मूल ढोका जुन छ नि, त्यो ढोकाभन्दा भित्रपट्टि बाल्नुहोस् है, भित्रपट्टि बत्ती बाल्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईले त्यो बत्ती जुन हुन्छ त्यो बत्तीलाई सर्लक्क तपाईले लिएर आफ्नो घरको प्रत्येक कोठामा चाहिँ नि घुमाउनुहोस् है, प्रत्येक कोठामा चाहिँ नि त्यो बत्ती घुमाउँदै लिएर जानुहोस्। र तपाईले त्यो प्रत्येक कोठामा घुमाइसके पछाडि के गर्ने त भन्दा त्यो बत्ती तपाईको घरको मूल ढोका जुन छ नि हो, त्यो ढोकाको भित्रपट्टि राख्नुहोस् र त्यसमा अलिकति नुन राखिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईको घरमा जतिजना परिवारका सदस्य हुनुहुन्छ नि त्यो व्यक्तिहरू सबै चाहिँ अगाडि क्रमशः बस्नुहोस् र घरको मूल मान्छे है, यदि तपाईँ महिला हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ, तपाईँका चाहिँ बच्चा बच्ची सबै हुनुहुन्छ भने सबैलाई अगाडि राख्नुहोस् र तपाईँले यो प्रयोग गराउनुहोस् है। यदि तपाईँ पुरुष हुनुहुन्छ यदि भने सबै बच्चा बच्चीलाई अगाडि राख्नुहोस् र यो प्रयोग गर्नुहोस्। जब बत्ती हुन्छ नि, बत्ती तपाईँले उता लगेर राखिसके पछाडि आफ्नो घरको मूल ढोकामा सबै घरमा घुमाइसकेर मूल ढोकामा चाहिँ लगेर राखिसके पछाडि चाहिँ तपाईँले अलिकति एक मुठी सर्स्युँ लिनुहोस् हातमा है। सर्स्युँ लिएर चाहिँ तपाईँको घरका सदस्य जतिजना हुनुहुन्छ नि, दुईजना हुनुहुन्छ, बच्चा बच्ची दुईजना हुनुहुन्छ, तपाईँको श्रीमती र तपाईँ हुनुहुन्छ भने हातमा अलिकति सर्स्युँ लिनुहोस्। पहिला तपाईँले आफूलाई चाहिँ 7 पटक चाहिँ नि तपाईँले उतार्नुहोस् आफ्नो टाउकोबाट। घडीको सुई जुन दिशामा घुम्छ त्यसको विपरीत दिशामा चाहिँ 7 पटक चाहिँ त्यो सर्स्युँलाई चाहिँ आफ्नो टाउकोबाट घुमाउनुहोस्। अनि त्यसपछि त्यही सर्स्युँ तपाईँको जीवनसाथीको टाउकोमा त्यसरी नै घुमाउनुहोस्। अनि फेरि त्यस पछाडि तपाईँको बच्चा बच्चीमा पनि तपाईँले त्यसरी नै घुमाउनुहोस् र त्यो सर्स्युँ जुन हुन्छ नि, त्यो सर्स्युँ चाहिँ तपाईँले त्यो बत्ती जुन बाल्नु भएको छ त्यो बत्तीमा हालिदिनुहोस् र त्यो बत्ती त्यहाँ बल्न दिनुहोस्। त्यो बत्ती कति बेलासम्म बल्छ बल्न दिनुहोस्। र भोलिपल्ट चाहिँ तपाईँले जब त्यो बत्ती निभिसकेको हुन्छ भोलिपल्ट हैन, भोलिपल्ट चाहिँ तपाईँले त्यो बत्ती जुन भाँडो छ नि, त्यो भाँडो चाहिँ तपाईँले आफ्नो घरबाट दक्षिण दिशामा पर्ने कुनै पनि दोबाटो तथा चौबाटोमा लगेर फालिदिनुहोस् र तपाईँ पछाडि नफर्किकन आफ्नो घरमा आउनुहोस्, हात खुट्टा धुनुहोस् अनि तपाईँ आफ्नो घरमा बस्नुहोस्। तपाईँले यो प्रयोग गर्दा तपाईँको घरभित्र भएको नकारात्मक ऊर्जा शक्ति नष्ट भएर जान्छ। तपाईँको घरमा एक किसिमको सकारात्मक ऊर्जा शक्तिको प्रवाह हुन्छ र तपाईँको घरमा हाँसी खुसीको वातावरण बन्छ। मानसिक तनावबाट समेत तपाईँहरू बच्न सक्नुहुन्छ। कुनै पनि प्रकृतिको समस्या जुन हुन्छ नि, घरभित्रको समस्या समाधानका लागि यो उपायले अत्यन्तै राम्रो काम गर्छ। तर तपाईँले प्रत्येक औँसीमा चाहिँ यो उपायलाई दोहोर्याउनुहोस्। जति बेलासम्म 5वटा औँसीमा चाहिँ तपाईँले यो उपाय चाहिँ नि गरिसक्नुहुन्न त्यति बेलासम्म तपाईँले यो उपायलाई लगातार औँसीको बेलामा, अरू बेलामा प्रयोग गर्नु पर्दैन। तपाईँले जब जब चाहिँ औँसी आउँछ, औँसीको बेला मात्रै तपाईँले यसलाई प्रयोग गरेर 5वटा औँसीसम्म यो उपाय प्रयोग गरिदिनुहोस्। तपाईँको घरमा भएको कुनै पनि प्रकृतिको खराब ऊर्जा शक्ति नष्ट भएर जान्छ र तपाईँको घरमा सकारात्मक ऊर्जा शक्तिको सञ्चार हुन थाल्छ। र तपाईँको घरमा यदि तपाईँलाई विशेष गरी उदासीनताको समस्या छ यदि भने पनि, अथवा चाहिँ तपाईँ चाहिँ आफ्नो घरमा बस्ने बित्तिकै चिडचिडी स्वभावको हुनुहुन्छ, अथवा बच्चा बच्चीहरूमा कलह क्लेश हुन्छ, या त बच्चा बच्चीले भनेको मान्दैनन् यदि भने पनि यो उपाय गरे पछाडि तपाईँको घरमा शान्तिको वातावरण बन्छ, तपाईँहरूमा हाँसी खुसीको माहौल बन्छ र तपाईँको घरभित्र जुन ऊर्जा शक्ति फैलिन्छ नि, त्यो ऊर्जा शक्ति चाहिँ बिल्कुल स्वच्छ सफा ऊर्जा, जुन सकारात्मक शक्ति जुन हुन्छ त्यसको ऊर्जा शक्ति चाहिँ प्रवाहित हुन थाल्छ, जुन तपाईँका लागि अत्यन्तै लाभप्रद साबित हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।